बङ्गलादेश दक्षिण एसियामा अवस्थित एउटा गरिब राष्ट्र। यहाँको पपुलेसन लगभग 17 देखि 18 करोड रहेको छ। यो देशको भूभाग नेपालकै भूभाग बराबर छ। अब यहाँ हेर्नुहोस्, यहाँ यो देशको जनसङ्ख्याको अवस्था। यहाँका जनताहरू यति गरिबमा पिछडिएका छन्। यहाँको अवस्था एकदमै मानिस भएर जन्म लिनुको अवस्थाको बारेमा यो जनसङ्ख्यालाई हेरेर तपाईँहरू लिन सक्नुहुन्छ कस्तो अवस्थामा यिनीहरूले आफ्नो जीवनयापन गरिरहेका छन्। बाँच्नको लागि एकदमै सङ्घर्ष छ। गभर्मेन्ट एकदमै भ्रष्ट छ। जताततै फोहोर, जताततै बेरोजगार, जताततै प्रदूषण, जताततै भिडभाड, एकदमै डाउन टाउन पनि एकदमै तपाईँको ग्यादरिङ, एकदम क्राउड किसिमको छ। यस्तो ठाउँमा जुन बस्ने मान्छेहरूको जीवन अवस्था कस्तो छ भन्ने तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। वास्तवमा दक्षिण एसियामा रहेका देशहरूको लगभग अवस्था यस्तै छ। तपाईँ देख्न सक्नुहुन्छ बङ्गलादेशपछि भारतमा पनि त्यस्तै किसिमको अवस्था छ एकदमै। पाकिस्तान हेर्नु, पाकिस्तानमा पनि त्यस्तै किसिमको अवस्था छ। अफगानिस्तान, श्रीलङ्का, यी देशहरूमा पनि एउटै किसिमको सामाजिक, आर्थिक, राजनीतिक, जैविक अवस्था रहेको छ। वास्तवमा यो जीवन हो कि के हो यो भन्ने हामीले आफै अनुमान गर्न सक्छौँ। यो ठाउँको अवस्था हेर्दाखेरि मान्छेको जीवन भन्ने के रहेछ भन्ने दुई पाटो देख्न सकिन्छ। एउटा फर्स्ट वर्ल्ड र थर्ड वर्ल्डमा यत्तिकै पनि कम्पेयर गर्न सकिन्छ। यहाँका मान्छेहरू आफ्नै देशमा बस्न चाहँदैनन्। यी देशका मान्छेहरूको सपनै भनेको वेस्टर्न कन्ट्रीहरू, जुन वेस्टर्न पिपलहरूले बनाएका हुन्, ती देशहरूमा यिनीहरूको एकदमै माइग्रेट हुने ड्रिम्स हुन्छ एउटा। त्यसकारण पनि आज थर्ड कन्ट्रीका पिपलहरू पपुलेसनले आज फर्स्ट वर्ल्डमा एकदमै घाडोको रूपमा एउटा अवस्था क्रिएट भइरहेको छ। त्यसकारण पनि थर्ड वर्ल्डका पिपलहरूको वास्तविक अवस्था भनेको यी यस्तै यस्तै छ। आज दक्षिण एसियामा रहेका देशहरूमा दक्षिण एसिया सबभन्दा पछाडि पर्नुको कारण भनेको यहाँको समाज परिवर्तन नहुनु। अझै पनि यहाँनिर रूढिवादी अवस्थामा यहाँका मान्छेहरू बाँचिरहेका छन्। यिनीहरूले आफूलाई परिवर्तन गर्नै चाहँदैनन्। यहाँको गभर्मेन्ट पनि त्यस्तै किसिमको छ। पुरानो रूढिवादी समाजलाई भजाएर ऊ जहिले पनि पोलिटिक्समा एउटा नेपोटिजम सहित उसले शासन गर्छ, तर त्यहाँको पपुलेसन, त्यहाँको जनताहरूलाई उसले केही पनि दिँदैन। यहाँको राजनीति भनेको तपाईँको जातीय राजनीति, धार्मिक राजनीति, यस्तै यस्तै किसिमको राजनीति हुन्छ। तर आर्थिक रूपले जुन विकास गर्नुपर्ने, समाज परिवर्तन गर्नुपर्ने, यो किसिमको राजनीति तपाईँहरू दक्षिण एसियामा देख्न सक्नुहुन्न। यहाँ एउटै शासक वर्षौँ वर्षसम्म शासन गरिरहन्छन् र जनतालाई जहिले पनि बेकुफ मूर्ख बनाउने काम गरेर देशको अवस्था दिनदिनै बर्बाद बनाएर रहन्छन्। आज यो दक्षिण एसियामा रहेको बङ्गलादेशको अवस्था हेर्दाखेरि वास्तवमा मानवको जीवन यस्तो पनि हुँदो रहेछ भनेर कल्पना गर्न सकिन्छ। त्यसकारण पनि दक्षिण एसियाका मानिसहरू भनेका तपाईँ 50 वर्षसम्म यिनीहरूलाई राम्रो राम्रो कुरा, राम्रो राम्रो ट्रेनिङ दिनु, त्यही पनि यिनीहरू सुध्रिनेवाला छैन। किनभने यहाँको समाजै तपाईँको आफूलाई परिवर्तन गर्नै चाहँदैन। यहाँको समाजले एकदमै रूढिवादी समाज, पुरानो संस्कार संस्कृतिमा हुर्केको, परिवर्तन भन्ने के हो भन्ने यिनीहरू पच्दैन यिनीहरूलाई। यिनीहरूले भनेको जहिले पनि वेस्टर्न कन्ट्रीमा जाने यिनीहरूको ड्रिम अनि वहीँ सेटल हुने मात्रै छ, तर आफ्नो देश बनाऊ कसरी भन्ने यिनीहरूसँग भित्रदेखि नै त्यो किसिमको भिजनै हुँदैन। त्यसकारण पनि दक्षिण एसिया वास्तवमा पछाडि पर्नुको कारण त्यही हो, नो भिजन नो लाइफ, यस्तै यस्तै छ दक्षिण एसियाको अवस्था।